नमस्कार साथीहरू, आज म तपाईहरुको लागि फोटोको ब्याकग्राउन्ड कसरी चेन्ज गर्छन् भन्ने बारे भिडियो लिएर आएको छु, हेरेर साथ दिनुहोला। तपाई आफ्नो ग्यालरीमा जानुहोस् र आफूलाई मन परेको ब्याकग्राउन्ड चुज गर्नुहोस्। म आफ्नो ग्यालरीमा आइसकेको छु। अब मलाई आफूलाई मन परेको ब्याकग्राउन्ड यो सेलेक्ट गरिसकेँ। सेलेक्ट गरेपछि सेयर विथ पिक्सार्टमा जानुहोस् र सेयर गर्नुहोस्। यहाँ आइसकेपछि त्यो प्लसको आइकनलाई देख्नुभएको छ, त्यसलाई क्लिक गर्नुहोस्। अब यहाँ आइसकेपछि तपाईँले फोटोको साइज ठुलो र सानो गराउन सक्नुहुन्छ। अब फेरि यो एड फोटोमा क्लिक गरेर हामी जो पिएनजी बनाएको थियो पहिलो भिडियोमा, त्यस भिडियो पिएनजीलाई यहाँ लिएर आउनेछौँ। यहाँ लिएर आएपछि तपाईँले अब जता मनपर्छ उतै सेट गर्न सक्नुहुन्छ। पहिलाको यो भिडियोको ब्याकग्राउन्ड कसरी यो पिएनजी फोटो बनाउने भन्ने बारे तपाईँले भिडियो हेर्नुभएको छैन भने त्यो भिडियोको डिस्क्रिप्सनमा छ, गएर तपाईँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। यहाँ रबर टाइपको तपाईँले एउटा रबर टाइपको एउटा पेन टाइपको देख्नुभएको छ। रबर टाइपकोमा क्लिक गरेर तपाईँले बाँकी बचेको भागलाई मेटाउन सक्नुहुन्छ। सायद यो फोटो फिट भएन, म अर्को फोटो तपाईँहरूलाई अर्को फोटोले ब्याकग्राउन्ड चेन्ज गरेर देखाउन गइरहेको छु। यो फोटोलाई हामी डिलिट गरिदिउँ र सेम जाउँ फेरि त्यही एड फोटोमा गएर ग्यालरीमा जाउँ। ग्यालरीमा गइसकेपछि पिएनजी फोटो सेलेक्ट गरौँ। यहाँ मैले पहिलादेखि नै पिएनजी फोटो गराएर राखेको छ, त्यही फोटो मैले अहिले सेलेक्ट गर्न गइरहेको छु। यो फोटोलाई म सेलेक्ट गरेँ र यहाँ गएपछि राइट आइकनमा क्लिक गरेर भित्र जान्छौँ। अब हामी यहाँ आइसकेपछि एडजस्टमा गएर हामी कलरलाई एडजस्ट गर्नेछौँ। अब एडजस्टमा क्लिक गरेर तपाईँलाई चाहे अनुसारको कलर हाल्न सक्नुहुन्छ, आफूलाई मनपर्ने अनुसार कलर थप्न सक्नुहुनेछ। हेर्नुहोस् त कस्तो कालो मान्छेलाई पनि गोरो बनाइदिएको है। यहाँ टेक्स्टमा क्लिक गरेर तपाईँलाई आफूलाई मन चाहे कुनै पनि शब्द लेख्न सक्नुहुन्छ। मैले यहाँ लेख्दैछु एट my home. अब एट my home त भयो। अब यसको टेक्स्टको स्टाइलिस बदलौँ अनि अरू पनि बदलिन्छौँ हामी। टेक्स्टको स्टाइलिसको लागि यो मलाई ठिक लाग्यो र म यसलाई नै रहन दिनेछु। म जान्छु आफ्नो यो कलरमा। कलरमा गइसकेपछि म सेलेक्ट गर्छु यो गोल्डन कलर। गोल्डन र ब्ल्याक कलर मिलेर एकदम दामी देखियो होइन त। अब यसलाई हामी सिधै ग्यालरीमा सेभ गर्न सक्छौँ। फोटो रेडी भइसक्यो, सेभ पनि भइसक्यो। कस्तो लाग्यो त तपाईँहरूलाई आजको भिडियो? हेरेर सुझाव, सल्लाह र प्रतिक्रिया दिइराख्नुहोला। हवस् त धन्यवाद साथीहरू, भिडियो हेरेर साथ दिनुभयो। सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला, कमेन्ट गरिदिनु होला। तल मेरो च्यानललाई नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, साइडमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोस् र सधैँ पाउनुहोस् ताजा नयाँ भिडियो सधैँ तपाईँहरूको लागि।